जीवनबाट हामी एउटा घटना सिक्न सक्छौँ। जब अनि त्यहाँ मोशा तपाईँले हेर्नुभयो, सिनै पर्वतमा परमेश्वरसँग बातचित गर्न गएका थिए। सिनै पर्वतमा तपाईँले प्रस्थानको 32 अध्याय पढ्नुभयो, 33 34 पढ्नुभयो भने घरमा गएर पढ्नुहोला, 32 33 34 पढ्नुहोला, यहाँ तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। सिनै पर्वतमा जब मोशा परमेश्वरसँग बातचित गर्न गयो, दशाज्ञा दिनको लागि गयो, परमेश्वरले सिनै पर्वतमा मोशालाई आफ्नै औँलाले, याद गर्नु, आफ्नै औँलाले लेखेर दशाज्ञा दिनुभयो। त्यसैले दशाज्ञा एकदमै महान कुरा हो, त्यो दिनुभएको थियो। अनि त्यसपछि के भयो हामी हेर्नेछौँ। प्रस्थान 32:1-10 पद यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। जब मानिस मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस्, हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूका पत्नीहरू छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ मकहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूको हातबाट लिएर हतियार अनि हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनले भने, इजरायली हो, तिमीहरूलाई निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब तिनीहरू खानपानलाई बसे, त्यसपछि मोजमा डुब्न लागे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूले जुन जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरूले यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नै निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसलाई पुजेका छन् र यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायलीहरू, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू नै हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्, अब मलाई नरोक, म मेरो क्रोध तिनीहरूमाथि दन्कियोस् र म तिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। मोशा सिनै पर्वतमा परमेश्वरसँग बातचित गर्न जान्छ, प्रार्थना गर्न जान्छ, परमेश्वरसँग समय बिताउन जान्छ। त्यो समयमा इजरायलीहरू के गरे? जब मोशा आउन ढिला भयो, मोशाले अलिकति विलम्ब गर्यो, अलिकति समय लाग्यो, परमेश्वरसँग समय बिताउँदा, प्रार्थना गर्दा, त्यहाँ परमेश्वरसँग बातचित गर्दा, मुखामुख भएर परमेश्वरसँग उसले कुराकानी गर्दा, परमेश्वरको त्यो सिनै पर्वतमा मोशा जब बस्दै थियो, तर त्यति बेला तल इजरायलीहरू छन्, इजरायलीहरू चाहिँ तल बेसीमा बसिराखेका थिए र उनीहरू त्यहाँ जब मोशाको प्रतीक्षामा थिए, जब मोशा आउन ढिला भयो, मोशा आउन ढिला भयो, तब त्यसपछि मानिसहरूले के गरे? हारूनलाई, त्यो समयको पुजारी हारूनलाई के भने, हामीलाई मिश्रबाट ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ, त्यो त पर्वतमा परमेश्वरसँग बातचित गर्न गएको थियो, यत्रो ढिला भयो, अहिलेसम्म फर्केको छैन, अहिलेसम्म फर्केको छैन। त्यसैले अब हाम्रो निम्ति अर्कै देवता बनाइदिनुहोस् र हामी त्यसलाई पुजेर अनि त्यसपछि गएर फेरि हामी मिश्रतिर लागौँ अथवा कता लाग्नुपर्ने लागौँ। यो प्रकारको उनीहरूको अभिप्राय थियो। र मानिसहरू आएर हारूनलाई दबाब दिन थाले, त्यसपछि हारूनलाई फकाउन थाले, बताउन थाले। र त्यसपछि हारूनले के भन्छ, र तिमीहरूका सुनका जे जति गहना कुण्डल अथवा जे जति छन् ती सबै कुरा ल्याऊ। र जब उनीहरूले त्यो कुरा ल्याए, अनि हारूनले त्यहाँनिर आगोमा त्यहाँनिर ढालेर बनाएर आगोमा हालेर त्यसपछि गएर अनि तिनीहरूले हातले खोपेर तिनीहरूले तिनीहरूका हातबाट लिए, हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाएर ल्याए। जनावरको आकारको मूर्ति बनाए। मूर्तिको स्थापना, मूर्तिको सुरुवात यसरी भएको, किनकि मानिसहरूले साँचो परमेश्वरलाई त्यागेर मूर्तिहरूलाई चाहिँ पुज्न थाले। र यहाँनिर चाहिँ इजरायलीहरूले यो प्रकारले परमेश्वरको विरुद्धमा मूर्ति बनाए। उनीहरूले मूर्ति बनाए र त्यसपछि मूर्तिको अगाडि के गरे? इजरायलीहरूलाई उनीहरूले भने, मिश्रबाट हामीलाई निकालेर ल्याउने देवता चाहिँ यिनै रहेछन् भने खाए, पिए, मोज मस्तीमा डुब्न लागे। यहाँ लेखिएको छ, उनीहरूले होम बलि चढाए, मेल बलि पनि ल्याए, तब तिनीहरू खानपान गर्नलाई बसे, त्यसपछि मोजमा डुब्न लागे, भनेको अनैतिक काममा डुब्न लागे, जाँड खान थाले, रक्सी खान थाले, डिस्को गर्न थाले, रमाइलो गर्न थाले, व्यभिचार गर्न थाले, अनैतिक काम गर्न थाले, मोजमा डुबे उनीहरू। उनीहरूलाई चाहिँ परमेश्वरको पवित्रताको कुनै मतलब भएन, सत्यताको कुनै मतलब भएन। मोशाले त्यो उजाड स्थानमा त्यसरी मिश्र देशको दासत्वबाट निकालेर त्यो लाल समुद्र पार गराएर त्यो महान परमेश्वरको कामहरू देखेर पनि, ती शक्तिशाली कामहरू देखेर यात्रामा परमेश्वरले उनीहरूलाई दिन दिनको मन्ना दिनुहुन्थ्यो। स्वर्गबाट परमेश्वरले माथिबाट फेरि उनीहरूलाई मासु झार्नुहुन्थ्यो, चट्टानको पानी पियाउनु भएको थियो। उनीहरूको खुट्टाको जुत्ता फाटेका थिएनन्, लुगा फाटा केही फाटेका थिएनन्। र पनि उनीहरूले चाहिँ यहाँनिर विद्रोह गरेको हामी देख्छौँ। किनकि जब मोशा केही समयको लागि परमेश्वरसँग बातचित गर्न गएको थियो, मोशा कुनै आफ्नो काममा गएको थिएन, आफ्नो व्यापारमा, आफ्नो बिजनेसमा अथवा आफ्नो कुनै पनि चिजमा गएको थिएन, तर मोशा चाहिँ परमेश्वरसँग बातचित गर्न गएको थियो। त्यो पनि कसको लागि? तिनी इजरायलीहरूको निम्ति परमेश्वरको उत्तम अभिप्राय सोध्न, उत्तम अभिप्राय बुझ्नको लागि गएको थियो। र त्यो समयमा यी मानिसहरू यति हटी भए, यति हिटी भए कि उनीहरूले चाहिँ के गर्यो? बाछाको मूर्ति बनाएर त्यसपछि अनि खाने पिउने मोज गर्ने, अनि त्यसपछि गएर अनि पुरै व्यभिचारमा डुब्ने काम उनीहरूले गरे, अनेक काम गरे। त्यसपछि जब परमेश्वरले यी कुरा देख्नुभयो, किनकि परमेश्वर त सर्वव्यापी हुनुहुन्छ, तपाईँ र म कहाँ के गर्छौँ, कसो गर्छौँ, तपाईँ र म कहाँ जान्छौँ, को हाम्रो घरमा आउँछ, हामी के कुरा गर्छौँ, के बातचित गर्छौँ, हामी कतिको मोजमा डुब्छौँ, मस्तीमा डुब्छौँ या प्रार्थनामा डुब्छौँ, वचन अध्ययन गर्छौँ अथवा परमेश्वरको गुण अनुवाद गर्छौँ, महिमा काम गर्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ, उहाँको सुसमाचार सुनाउँछौँ, साक्षी दिन्छौँ, गवाही दिन्छौँ। परमेश्वरले सबै कुरा देख्नुहुन्छ। हामी राम्रो गरेको पनि देख्नुहुन्छ, नराम्रो गरेको पनि देख्नुहुन्छ, अधर्म गरेको, पाप गरेको, दुष्टता गरेको, खराबी गरेको, चोरेको, लुटेको, ठगेको, झुट बोलेको अथवा अनैतिक सम्बन्ध राखेको पनि परमेश्वरले देख्नुहुन्छ। तपाईँलाई लागेको होला मेरो मोबाइलको भित्र फोल्डरमा लागेको फिल्म र त्यसपछि गएर मेरा नग्न तस्बिरहरू त प्रभुले देख्नु भएको होइन होला भन्ने लागेको होला, त्यो पनि परमेश्वरले देख्नुहुन्छ। किनकि उहाँ अन्तर्यामी, अन्तर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको गहिराईहरू पनि देख्नुहुन्छ। हामी सुत्दा उठ्दा विचार गर्दा हरेक कुरा परमेश्वरले देख्नुहुन्छ। र त्यही कारणले इजरायलीहरूले तल के गरिरहेका छन् त्यो कुरा परमेश्वरले देख्नुभयो र मोशालाई उहाँले भन्नुहुन्छ, हेर तल ओर्लिएर जा, त तल गइहाल झट्टै हेर त, तैँले मिश्रबाट निकालेर ल्याएका मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। के गरेका छन्? प्रभुले के भन्नुभयो? उनीहरूलाई के लागेको छ? हामी त मोजमा डुबेका छौँ, फ्रिडम भएको छ, आनन्दित भएका छौँ, हामीले त खान पिउन मोज गर्न मस्ती गर्न पाएका छौँ, हामी त त्यसको नाच्न पाएका छौँ, किनकि मोशा हामीसँग छैन। मोशाले जहिले पनि यो नगर त्यो नगर, यसो नगर उसो नगर भन्थ्यो। आज मोशा छैन, आज त हाम्रो अगाडि के छ? सुनको बाछो छ। यो त हामी आफैले बनाएको, हाम्रै कुण्डलले बनाएको, हाम्रै सुनकोले बनाएको, यो त हाम्रै बाछो हो। यसलाई यता पल्टाउँदा यता पल्टिन्छ, यता पल्टाउँदा यता पल्टिन्छ, जता पल्टाए जता हिँडाए त्यतै हुन्छ। हामीले बोकेर हिँड्न पर्ने यो एउटा हो। अनि यसको लागि के चिन्ता गर्नु पर्यो? अब त हामी स्वतन्त्र भएका छौँ, खाने पिउने मोज गर्ने। तर परमेश्वर के थियो? प्रभुले भन्नुभयो तिमीहरूले भ्रष्ट पारेका छन्। अनि प्रभुले मोशालाई तल पठाउनुहुन्छ र प्रभुले भन्नुहुन्छ यिनीहरूले चाहिँ होम बलि पनि चढाएका छन्, परमेश्वरलाई चढाउनु पर्ने बलि पनि यिनीहरूले बाछालाई चढाए है। अनि प्रभु एकदम हुनुभयो र उहाँले मोशालाई भन्नुभयो मलाई नरोक। धेरै पटक इजरायलीहरूले पाप गर्दा परमेश्वरले उनीहरूलाई नाश गर्न चाहनुहुन्थ्यो, तर मोशाले रोक्थ्यो, किनकि मोशाको प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो। र यहाँ प्रभुले भन्नुहुन्छ मलाई नरोक, मेरो क्रोध उनीहरूमाथि धम्कियोस्, उनीहरू त साह्रै हट्टी मान्छे रहेछ र म बरु उनीहरूलाई भस्म पारिदिनेछु, खतम बनाइदिनेछु, बरु तँबाट नयाँ जाति सुरु गर्नेछु, नयाँ जाति सुरु गर्नेछु। प्रभुले अपवित्र कुराहरू ग्रहण गर्नुहुन्न प्रियहरू। तपाईँले हेर्नुभयो भने यी सबै इजरायलीहरू भस्म भए। यिनीहरू 40 वर्ष उजाड स्थानमा रहे र यिनीहरू कनान देश जहाँ दुध र मह बग्ने देशमा जान पाएन। यिनीहरूलाई यो वचन अनुसार सबै तत्कालै मोशाले प्रार्थना गरेर उनीहरूलाई भस्म हुन दिएन। परमेश्वरसँग उसले बातचित गरेर तल पढ्दै जानुभयो भने त्यहाँ इजरायलीहरूको पक्ष, इजरायलीहरूको बिचमा दुई भाग भयो। एउटा बाछो पुज्ने, बाछोको पछि लाग्नेहरूलाई त्यहीँ उनीहरूको हत्या भयो, त्यहाँनिर उनीहरू भस्म भए, त्यहीँ मारिए, काटिए बाछो पुज्नेहरू। अर्को इजरायलीहरूलाई मोशाले तब झरेपछि तपाईँले तल पढ्नुभयो भने पाउनुहुन्छ, मोशाले भन्छ तिमीहरूले यो पापबाट, यो अधर्मबाट, यो दुष्टताबाट अलग गर। अनि जसले अलग गरे उनीहरू चाहिँ अलग भए, परमेश्वरको साथमा हिँडे। तापनि यी मानिसहरूको दुष्टता बारम्बार भएको कारणले गर्दा अनि कालेब र यहोशू बाहेक कोही पनि त्यो पुस्ताको मानिसहरू, त्यो जेनेरेसनको मानिसहरू कनान देश परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जान पाएनन्, तर बरु तिनका छोराछोरीहरू गए। यसो नसम्झौँ कि परमेश्वरको काम एकजना व्यक्ति अथवा म नभइकन हुँदैन होइन, अथवा हामी नभइकन हुँदैन होइन। यदि परमेश्वरले चाहनुभयो भने प्रभुले नयाँ जेनेरेसनलाई तयार पार्नुहुन्छ, नयाँ तरिकाले काम गर्नुहुन्छ, नयाँ व्यक्तिहरूलाई प्रभुले प्रयोग गर्नुहुन्छ। प्रियहरू, यो कुरा हामीले याद गर्नुपर्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। परमेश्वर कमजोर हुनुहुन्न, उहाँले जे पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने ती व्यक्तिहरू परमेश्वरको निम्ति उनीहरूको लागि एउटा ठुलो सौभाग्य, ठुलो आशिष थियो। प्रभुको अचम्म उनीहरूको कामहरू उनीहरूले बारम्बार देखिरहेको थियो, प्रत्यक्ष भोगेको थियो। आफ्नै आँखा अगाडि त्यत्रो लाल समुद्रबाट उनीहरू तरेर आएका थिए, मिश्र देशको दासत्वबाट निकालिएका थिए। दिन रात उनीहरूले अचम्म उनीहरूको काम देखेका थिए र पनि उनीहरूले परमेश्वरको विरुद्धमा जाने काम गरे र आफ्नो अगुवाको विरुद्धमा जाने काम गरे। र अगुवाले उनीहरूलाई जे कुरा भनेर जानुभएको थियो मोशा सिनै पर्वतमा, त्यो कुरालाई इन्कार गरे, त्यो कुरालाई बिर्से र उनीहरूले आफ्नै तरिकाको देवी देवताहरू बनाए र आफ्नै बाटोमा हिँडे। र पछि गएर उनीहरूको के भयो? नाश भयो। उनीहरू विपत्तिमा परे, सङ्कटमा परे र त्यो देश जहाँ प्रभुले लान चाहनुभएको थियो त्यहाँ लानु भएन, त्यो देख्न पाएन। यसको अर्थ परमेश्वरको योजना असफल भयो त भएन। त्यो इजरायल मिश्र देशको दासत्वबाट निकालिएकाहरू त्यहाँ नगए पनि उनको बाटोमा जन्मेका उनका पुस्ताका उनका छोरा नातिहरू चाहिँ त्यहाँनिर तपाईँले कनान देशमा दुध र मह बग्ने देशमा गए। यद्यपि परमेश्वरको योजनामा केही ढिलाइ भयो होला, तर परमेश्वरले आफ्नो योजना पुरा गर्नुभयो र दुध र मह बग्ने देश कनान देश प्रभुले दिन इजरायललाई दिने प्रतिज्ञा गर्नुभएको थियो, आफ्नो प्रतिज्ञा पुरा गरेरै छोड्नु। त्यसैले यो नसोचौँ कदापि पनि, यो कहिल्यै नसोच्नुहोस् कि अथवा परमेश्वरको प्रतिज्ञा म बिना पुरा हुँदैन, होइन। तपाईँ प्रभुमा नचले पनि अर्को चल्छ, तपाईँ विश्वासघात गरे पनि अर्को विश्वासयोग्य जन्मिन्छ, तपाईँ प्रभुमा असल भएर नहिँडे पनि अर्को हिँड्छ। परमेश्वरले यसलाई भएर त्यसलाई, त्यसलाई भएर त्यसलाई चलाउनुहुन्छ। उहाँको काम कदापि रोकिन्न। उहाँको अन्त्यको दिनहरूको समय आइपुगेको छ। उहाँको मण्डली निर्माण हुनेछ, उहाँको शरीर बनिनेछ, उहाँको दुलही गरेको तयार हुनेछ र परमेश्वरले आफ्नो शक्तिशाली काम यस संसारमा जीवित परमेश्वरको मण्डलीद्वारा अवश्य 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 गर्नुहुन्छ। आमेन। अर्को खण्ड पनि तपाईँलाई देखाउँछु। प्रेरित 20 अध्यायमा आउनुहोस्। प्रेरित 20 अध्यायमा यहाँ प्रेरित 20 अध्यायमा एउटा घटना हुन्छ। मिलेटसबाट मानिसहरू पठाएर एफेससका मानिसहरूलाई पावलले बोलाउँछ, एफेससका अगुवाहरूलाई बोलाउँछ। तपाईँ कतिजना सेवाको जिम्मा पाउनु भएको छ, तपाईँहरू कतिजना पुरानो विश्वासीहरू हुनुहुन्छ, कतिजना विभिन्न सेवामा हुनुहुन्छ, कतिजना तपाईँ विभिन्न परिस्थितिमा प्रभुको सेवा गरिराख्नु भएको छ। तपाईँलाई यो कुरा बुझ्नु जरुरी छ। प्रेरित 20:28-31 सम्म तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त पगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई पगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि, पावलले भन्छ त्यति बेला एफेससका विश्वासीहरूलाई, एफेससका अगुवाहरूलाई भन्छ, म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले पगाललाई बाँकी राख्ने छैन। विभिन्न प्रकारका ब्वाँसाहरू पस्नेछन्, विभिन्न प्रकारका ब्वाँसाहरू पस्नेछन्। तपाईँहरूको बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् अनि जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस्। ठिक 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेको छु। पावलले भन्छ मण्डलीमा समस्या आउन सक्छ। एफेससको मण्डलीको विषयमा, एफेससको मण्डलीहरूको विषयमा पावलले यहाँ सचेत गराउँदैछ त्यो समयका अगुवाहरूलाई। तपाईँ विश्वासीहरू, तपाईँहरू कतिजना विभिन्न अगुवाको भूमिकामा हुनुहुन्छ, सेवाको भूमिकामा हुनुहुन्छ, पुरानो नयाँ हुनुहुन्छ। तपाईँले पनि यो, तपाईँ र मैले यो वचनबाट सिक्नुपर्छ प्रियहरू, सिक्नुपर्छ कि आउँदा दिनहरूमा मण्डलीमा पनि चुनौतीहरू हुन सक्छन्, ब्वाँसाहरू पस्न सक्छन्। ब्वाँसाको काम कहिल्यै पनि के हो, ब्वाँसाले कहिल्यै आफ्नो घर बनाउने, आफ्नो अनि कामहरू गर्दैन। उसले जहिले पनि ब्वाँसाले के गर्छ, अरूको चोर्ने काम गर्छ। त्यही कारणले ब्वाँसो भनिएको। ब्वाँसो स्यालले के गर्छ, कुखुरा चोर्ने, भेडा बाख्रा चोर्ने, यही काम गर्छ। चोर्ने काम हो ब्वाँसाको काम। यस्तो प्रकारको भरमाउने कुरा गर्ने, ब्वाँसोको भूमिका गर्ने मानिसहरू हुन सक्छन्। झुटा शिक्षाहरू, भरमाउने शिक्षा दिनेहरू, विभिन्न प्रकारको कामहरू गर्नेहरू लुकी छिपी राति राति तपाईँको घर कोठामा आउनेहरू हुन सक्छन्, बहकाउने भरमाउनेहरू हुन सक्छन् प्रियहरू। यहाँसम्म कि मण्डलीभित्रै पनि कोही कोही मानिसहरूलाई दुष्टले चलाएर त्यो प्रकारको भूमिका उनीहरूले पनि निभाउने गरेका हुन सक्छन्। त्यसैले यहाँ पावलले यही कुरालाई एफिसका विश्वासीहरूका बीचमा ल्याउँछ। उसलाई थाहा थियो भोलिको दिनहरूमा यस्ता हुन सक्छ। त्यही कारणले पावलले आफ्नो अगुवाहरूलाई बोलाएर उनीहरूलाई सचेत गराउँछ, यस्तो खालको अवस्था आउँदैछ, हुन सक्छ, त्यसैले तपाईँहरू होसियार हुनु। जसरी मैले उसले भन्छ 3 वर्षसम्म यो मण्डली निर्माण गर्नको लागि जो मैले दुःख गरेँ, कष्ट गरेँ, तपाईँहरूलाई हुर्काएँ, बनाएँ, निर्माण गरेँ, अब तपाईँहरू चाहिँ आफ्नो बगालको निम्ति होसियार हुनुहोस्, जिम्मेवार हुनुहोस्, सतर्क हुनुहोस्। तपाईँहरू होसियार हुने समय आएको छ, किनकि परमेश्वरले एउटा अचम्मको अद्भुत शक्तिशाली काम गर्न चाहिराख्नु भएको छ। त्यसलाई रोक्नको लागि शैतानले विभिन्न प्रकारको व्यक्तिलाई चलाउन सक्छ, भाषाहरू छोड्न सक्छ, विभिन्न प्रकारको भरमाउने बहकाउने कुराहरू हुन सक्छन्। तर तपाईँ र म होसियार हुनुपर्छ प्रियहरू, किनकि तपाईँ र मैले बुझ्नुपर्छ त्यो भरमाउने कुरा गर्छ ती शारीरिक मानिसहरू। दुई प्रकारका विश्वासीहरू हुनुहुन्छ, जो शरीरमा छन्, जो शारीरिक विश्वासीहरू हुन्, तिनीहरूले शरीरको कुरा मात्रै खोज्छ। कसले के खायो, कसले के लायो, को कस्तो बाइक चढेर आएको छ, को केमा आयो, कसको बाल कस्तो छ, कसले कस्तो साडी लायो, कसको कुर्ता छ, को आयो को आएन, कसले के गर्यो, कसले कसो गर्यो, उसलाई त्यो शरीरको मात्रै चिन्ता छ। कसले कति कमाउँछ, कसले के गर्छ, कसले के खान्छ, को कहाँ जान्छ, कसो गर्छ, उसलाई त्यो आत्माको कुराको केही मतलबै छैन। शरीर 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 शरीर, उसले खोज्ने पनि त्यही हो, अरूलाई हेर्ने पनि त्यही हो। कति मानिसहरू यस्ता हुन्छन्, अनि यस्ता मानिसहरूलाई छिट्टै दोषले पक्रिहाल्छ, पक्रिहाल्छ, झम्टिहाल्छ, किन यिनीहरूको जग हुँदैन। बाइबलले बताए अनुसार यस्ता मानिसहरू बालुवामा बनाएको घर जस्तै हुन्छ। अर्को मानिसहरू हुन्छ आत्मिक मानिसहरू, उनीहरू कुरा खोज्छन्। मण्डलीमा आउँदा पनि परमेश्वरलाई कसरी आराधना चढाउने, महिमा चढाउने भन्ने हुन्छ। सङ्गति आज सङ्गति जाने दिन हो भने उनीहरू खुसीहरू हुन्छन्, खुसी हुन्छन्, उत्साहित हुन्छन्। वरपरका मानिसहरू अनि टाढा नजिककालाई पनि बटुलेर ल है सङ्गति जानु भन्छन्, अनि अरूलाई सुसमाचार सुनाउने इच्छा राख्छन्, आत्माको कुरा खोज्छन्। आत्मा मसँग के बोल्नुहुन्छ, वचनद्वारा परमेश्वरले मसँग के बोल्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ, प्रभुले अनि म उहाँलाई धन्यवाद चढाउनेछु, स्तुति प्रशंसा गर्नेछु, उहाँमा प्रार्थना गर्नेछु। आज परमेश्वर मसँग के बोल्दै हुनुहुन्छ। प्रभुलाई भेट्न आउँछन्, मण्डलीमा आउँदा पनि खुसी साथ आउँछन्, भेटी लिएर आउँछन्, प्रभुलाई धन्यवाद दिन आउँछन्, प्रभुलाई धन्यवादको भेटी चढाउँछन् र फेरि वचनद्वारा पनि तृप्त भएर उनीहरू खुसी साथ जान्छन् र उनीहरूको हप्ताभरि हुन्छ, आशिषको हप्ता हुन्छ। उनीहरू हरेक परिस्थितिमा विजय हुन्छन् र प्रभुले उनीहरूको जीवनबाट हर पल हमेसा प्रभुले अचम्म उदेकको काम गर्नुहुन्छ। जो आत्मिक विश्वासीहरू हो, तिनले आत्माको कुरा खोज्छ। भेट हुँदा मानिसहरूसँग बातचित गर्दा पनि उसले शरीरका कुरा छोड, कामका कुरा छोड, परमेश्वरको कुरा गर। प्रभुले के गर्दै हुनुहुन्छ, मेरो जीवनमा प्रभुले के गर्नुभयो, तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ। साक्षीहरू बाँड्छ, गवाहहरू बाँड्छ, प्रभुलाई धन्यवाद दिन्छ, परमेश्वरको कुरा खोजी गर्छ, प्रभुलाई अझै स्तुति दिन्छ, अझै प्रभुको नजिक आउने चाह गर्छ। प्रियहरू, त्यो शरीरमा छ, उसले शरीरकै कुरा खोज्छ। फल्नाले यसरी कमाएछ, मैले कसरी कमाउने होला, यो गऱ्यो भने कमाइन्छ, यो ट्रिक लाउनुपर्छ, यस्तो गर्नुपर्छ। मण्डलीमा आउँदा पनि त्यही बोकेर आएको हुन्छ, त्यही बोकेर आएको हुन्छ। अनि उसलाई कहिले पुग्दैन, सधैँ असन्तुष्टि, रातिमा निद्रा पनि छैन, छटपटी। अनि एक दिन के हुन्छ, शरीर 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 हुँदै जाँदा शैतानले पुरै उसलाई ठगिसकेको हुन्छ। एक दिन प्रभुको राज्यबाट बाहिर हुन्छ, भरे त छैन त, चिट्टा टिकट पनि क्यान्सल भयो, स्वर्ग जाने कुरा पनि भएन। अनि अन्त्यको दिनहरूमा दुःख कष्ट समस्याले घेरिन्छ, केही पनि फाइदा हुँदैन। त्यसैले यदि त हामी शरीरमा छौँ, हामीले काम गर्नुपर्छ, हाम्रो व्यापार व्यवसाय सबै कुरा राम्रो हुनुपर्छ। डेफिनेटली जब तपाईँहरूमा आत्मिक कुराहरूको खोजी गर्छौँ, बाइबलले भन्छ सबैभन्दा पहिला परमेश्वरको राज्य कुरा खोजी गर, त्यसपछि सबै कुरा तिमीलाई थपिनेछ। यानि कि जब हामी परमेश्वरको कुरा खोजी गर्छौँ, उहाँले हामीलाई भौतिक कुरा, हाम्रो काममा, हाम्रो व्यवसायमा, हाम्रो स्वास्थ्यमा पनि उहाँले प्रशस्त आशिष दिनुहुन्छ। हामी उहाँ कहिले चुक्नुहुन्न, तपाईँ र मलाई निन्द्रा राख्न चाहनुहुन्न। अघि हामीले स्तुति प्रशंसा गाउँदै थियौँ, त्यहाँ बजाउँदै थियौँ, आज साले बनाउँदै थियौँ, किनकि जो येशूको साथमा छ त्यो विजयी छ, विजयी छ, विजयी छ। आमेन, विजयी छ, त्यो कहिले हार्दैन। प्रिय, समस्यासँग ऊ जित्छ, लड्छ, तर विजयी भएर निस्किन्छ। त्यहाँ लडाइँ नै छैन, त्यो मान्छे हारेको र जितेको भन्ने के थाहा हुन्छ? हार जितको कहाँ हुन्छ? लडाइँमा हुन्छ। ए तपाईँ युद्धमा हुनुहुन्छ भने त्यहाँ मात्रै थाहा हुन्छ तपाईँ साँच्चीकै विजेता हो कि होइन भन्ने कुरा। त्यसैले तपाईँ एउटा बालक पनि एउटा एक्जाम दिन्छ, रिजल्ट अनि बल्ल थाहा हुन्छ उसको पास फेल, त्यो पनि एउटा युद्ध हो। त्यसैले हाम्रो जीवनमा पनि आत्मिक युद्धहरू, भौतिक चुनौतीहरू आउँछन् प्रियहरू। शैतानले ल्याउँछ, को पनि चुप लागेर बस्दैन, किनकि उसको अन्त्यको दिन आएको छ भन्ने कुरा जान्दछ। त्यसैले तपाईँ र म पनि होसियार हुनुपर्छ। दोस्रो यूहन्ना 9:11 पढ्नुहोस् त, 9-11।
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिताको अनुग्रह दुवै हुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसकै घरमा स्वागत नगर्नु, त्यसका अभिवादन पनि नगर्नु, किनकि त्यसका अभिवादन गर्ने र त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ।
बुझ्नुहुन्छ? ख्रीष्टको सिद्धान्तमा नबसेर, ख्रीष्टको सिद्धान्त हरेक चिजको सीमा हुन्छ प्रियहरू, हरेक चिजको सीमा हुन्छ। त्यसमा पनि एउटा सीमा छ। त्यही कारणले कानुन संविधान बनेको छ। स्कुलमा पनि एउटा सीमा हुन्छ, कल कारखानामा पनि सीमा हुन्छ, परिवारका पनि केही परिधिहरू, नियमहरू हुन्छन्। सीमा विहीन हुनु भनेको छाडा हुनु भनेको। मण्डलीमा त झनै अनुशासन हुन्छ, झनै सीमा हुन्छ। परमेश्वरको वचनले सीमाको कुरा गर्छ। इजरायलीहरूले के गर्यो भने सीमा नागे। इजरायलीहरूले सीमा नागेर के गरे? बाछो बनाए, बाछो बनाए, उनीहरूले सीमा नाग्यो। यहाँ पावलले एफिसका विश्वासीहरूलाई सीमा नागिने कुराको विषयमा सचेत गराउँछ। हरेक चिजको सीमा हुन्छ, देशको पनि एउटा बोर्डर हुन्छ, त्यो बोर्डर क्रस गर्न मिल्दैन। देशमा पनि तपाईँ आर्म फोर्सहरू हुन्छ, तिनीहरूको पनि एउटा सीमा छ, एउटा परिधिमा छ। हरेक क्षेत्रमा एउटा अनुशासन, एउटा नियम, एउटा कानुन, एउटा विधि हुन्छ भने परमेश्वरको राज्यमा पनि त्यो कुरा हुन्छ, मण्डलीमा पनि त्यो हुन्छ, एउटा सिद्धान्त हुन्छ। जीवित परमेश्वरको मण्डलीको आफ्नो शिक्षा, आफ्नो सिद्धान्त छ। त्यो शिक्षाभन्दा, त्यो सिद्धान्तभन्दा, त्यो परिधिभन्दा, त्यो वचनभन्दा, परमेश्वरको योजनाभन्दा बाहिर जाने मानिससँग यदि उसले परमेश्वरकै कुरा गरे पनि, फाइदाको कुरा गरे पनि, जेसुकै कुरा गरे पनि त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्न। परमेश्वरको वचनले यो भन्छ, ख्रीष्टको सिद्धान्तमा नबसेर त्यसको सीमाभन्दा बाहिर जाने, मण्डलीको अधीनमा नबसेर, मण्डलीको सिद्धान्तमा नबसेर, वचनको अधीनमा नरहेर, परमेश्वरको योजनामा नरहेर त्यसभन्दा बाहिर जाने मानिससँग जति हल्ला गरे पनि, जति जे गरे पनि, जति यो त्यो सेवा गरे भने पनि, अथवा म यस्तो म उस्तो, यहाँ हुँ त्यहाँ हुँ भने पनि त्यो सीमाभन्दा बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, पिता हुनुहुन्न, येशू पनि हुनुहुन्न, कोही पनि परमेश्वरको अनुग्रह त्यहाँ रहन्न प्रियहरू। त्यो खोक्रो भाषण मात्रै, खोक्रो कुरा मात्रै रहन्छ, तर त्यो सीमामा रहन्छ। त्यो सीमामा रहनेहरूसँग, त्यो परिधिमा रहनेहरूसँग परमेश्वर हुनुहुन्छ। उहाँको आशिष, उहाँको सुरक्षा, उहाँको अनुग्रह रहन्छ। त्यही कारणले म तपाईँलाई भन्ने गर्छु नि, जीवित परमेश्वरको मण्डली तपाईँलाई भन्ने मात्र होइन, चेक गर्न सक्नुहुन्छ। हामी भन्छौँ नि जीवित परमेश्वरको मण्डलीलाई जबसम्म हामी यो सीमामा छौँ, सीमा नागेर जाने मान्छेको कुरा गरिरहेको छैन म। जो मण्डलीको सीमा छ, मण्डलीको वचनमा, मण्डलीको सिद्धान्तमा, मण्डलीको सीमामा रहन्छ, त्यो व्यक्तिहरूलाई कुनै पनि महामारीले छुँदैन। मैले तपाईँलाई बारम्बार भनेको छु, त्यति मात्र होइन, कुनै पनि भूकम्पले छुँदैन। तर तपाईँलाई म ग्यारेन्टी दिन्छु, तपाईँ यहीँ रहन सक्नुहुन्छ। यो मण्डलीका विवादहरू भलै कमजोर होलान्, तर परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ। उहाँले हामीलाई हमेसा। त्यति मात्र होइन, मैले तपाईँलाई यो पनि भनेको छु, जीवित परमेश्वरको मण्डलीमा आउने कुनै पनि स्त्री, विवाहित स्त्रीले बच्चा पाएन, म बाँझी बस्नु पर्यो भन्नु पर्दैन। आमेन। किनकि प्रभुले अद्भुत काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, प्रभुले अचम्मको काम गर्नुहुन्छ। किनकि त्यो सीमामा बस्दा, त्यो परिधिमा बस्दा, त्यो सिद्धान्तमा बस्दा, त्यो अधीनतामा बस्दा परमेश्वरको सुरक्षा, परमेश्वरको कभरिङ र परमेश्वरको आशिष प्रभुको योजनाभित्र हामी हुन्छौँ र उहाँले हामीलाई कृपा गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। भोलि आउने विपत्तिहरूमा, महामारीहरूमा, सङ्कटहरूमा, समस्याहरूमा, चुनौतीहरूमा पनि हामीलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ र त्यो सुरक्षालाई देखेर शैतान गाई हुन्छ प्रियहरू। त्यही कारण उसले परमेश्वरको सिद्धान्तमा नबस्ने मानिसहरूलाई के बहकाएर ल्याउँछ, बहकाउनलाई ल्याउँछ, भ्रमाउन ल्याउँछ। होसियार हुनुपर्छ प्रियहरू। त्यही कारणले यहाँ के भन्छ, जसले ख्रीष्टको सिद्धान्तमा नबस्ने मानिसहरूलाई स्वागत गर्छ, अभिवादन गर्छ, यानि कि यस्ता मान्छेलाई जय मसीह भन्नु पनि हुँदैन। घरमा आउन दिने, भित्र पस्न दिने कुरामा छैन। क्रिस्चियनै भए पनि बाहिर खोल मात्रै क्रिस्चियन हो, तर उसले ल्याउँछ के? भरमाउने कुरा ल्याउँछ, बहकाउने ल्याउँछ, झुटो शिक्षा ल्याउँछ, यस्तो व्यक्तिहरूलाई के भन्छ परमेश्वरको वचनले? घरमा पनि स्वागत नगर्नु। परमेश्वर तपाईँले त्यो पद पढ्नुभयो, 10 पद के भनेको छ? घरमा स्वागत नगर्नु, स्वागत पनि नगर्नु, अभिवादन नदिनु। किनकि यस्ताहरूलाई स्वागत गर्ने व्यक्ति त के हुनेछ? यिनको दुष्टतामा सहभागी हुनेछ। त्यसैले होसियार हुनुहोस् प्रियहरू। तपाईँको घरमा को आउँदैछ, कोसँग तपाईँको उठबस छ, कोसँग तपाईँको काने खुसी छ, कस्ता मान्छेसँग तपाईँको कुराकानी हुन्छ, कस्तो मानिसहरूसँग तपाईँको सङ्गत छ, यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। भोलिको दिनहरूमा तपाईँले यो कुरा ख्याल गर्नु भएन भने त भोलि गाडी छुट्न सक्छ प्रियहरू। त्यसैले हामी हरेक व्यक्तिहरूलाई परमेश्वरले एउटा सीमा दिनुभएको छ, एउटा जिउने परिधि दिनुभएको छ, एउटा तरिका दिनुभएको छ। र त्यो तरिका परिधि सीमाभित्र रहेर जब हामी परमेश्वरको महिमा हुने काम, आराधना गर्ने काम, प्रशंसा गर्ने काम गर्छौँ, त्यसमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। यो समय होसियारी हुने समय हो, सचेत हुने समय हो, प्रार्थना गर्ने समय हो, एकअर्कालाई साथ दिने, माया गर्ने, उत्साह दिने, सहयोग गर्ने, प्रभुमा डोर्याउने समय हो, न कि बहकिने समय। त्यसले गर्दा संसारमा पार्टीहरूको कारणले, भरमाउने कुराहरूको कारणले, झुटा शिक्षाको कारणले, विभिन्न मासुको भेषमा आउने मानिसहरूको कारणले तपाईँ हामी साँचो एउटा परमेश्वरलाई पछ्याउने मानिसहरूको जीवनमा चुनौतीहरू आउन सक्छन्। तर त्यो कुरामा हामीले होसियार हुनुपर्छ। हामीले चिन्नुपर्छ को मासुको भेषमा आएको छ, को कुन भेषमा आएको छ, कसले के भन्न आएको छ, कसले के खोज्न आएको छ, के फाइदा लिन खोजेको छ, कसले के खोज्दैछ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ र यो समयमा सतर्क हुनुपर्छ। अन्तिम पद पढ्नेछौँ, तपाईँहरू सबैजना अन्तिम पदमा आउनुहोस्। मत्ती 26:40-41। तब उहाँ चेलाहरूको आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सक्दैनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, शरीर दुर्बल छ। कसरी शरीर दुर्बल हुन्छ? निदाउन खोज्छ, अल्छी गर्छ। होइन, म के गर्नेछु? म आत्मामा प्रार्थना गर्नेछु, म जागा रहनेछु। यो समयमा तपाईँहरूमा जागा बसौँ, परीक्षामा नपरौँ, प्रार्थना गरिराखौँ, परमेश्वरको नजिक जाउँ। हामी परमप्रभु परमेश्वरको महिमाको निम्ति तयार हौँ। र मैले तपाईँलाई अघि भनेको थिएँ, साँच्चीकै यो एउटा परिवर्तन हुने समय हो प्रियहरू। हामीले आफूलाई बदल्ने समय हो। हाम्रो जीवनमा परमेश्वरले जो अद्भुत कामहरू गर्न चाहिराख्नु भएको छ, त्यो आशिषहरूलाई लिने समय हो। प्रभुले तपाईँले मेरो प्रत्येकको जीवनमा विशेष आशिषहरू, विशेष बोलावट, विशेष योजना राखिदिनु भएको छ। त्यसलाई गुमाउनु हुँदैन प्रियहरू। त्यसलाई ग्रहण गर्ने, त्यसलाई लिने, त्यसको निम्ति आफ्नो योग्यता देखाउने समय। तसर्थ म तपाईँलाई आग्रह गर्न चाहन्छु, भरमाउने कुरा, बहकाउने कुरा, फुस्लाउने कुरा, बसुको कुरा अथवा राजनीतिक कुरा, विभिन्न प्रकारको घटनाका कुरा, फेसबुक, इन्टरनेट अथवा युट्युबमा आउने विभिन्न प्रकारको चिजवस्तुको कुरा अथवा त्यति मात्र होइन, र विभिन्न प्रकारको न्युजका कुरामा भ्रमित हुने कुराहरूमा, गलत शिक्षाहरूमा, झुटा शिक्षाहरूमा र त्यति मात्र नभएर विभिन्न गेमहरूमा, फिल्महरूमा, च्याटिङमा, यस्तो कुराबाट तपाईँले आफूलाई बाहिर निकाल्नुहोस् र आफूलाई परमेश्वरमा अर्पण गर्नुहोस् र प्रभुलाई पूर्ण रूपमा समय दिनुहोस्। आफ्नो काम पनि गर्नुहोस्, आफ्नो काम धन्दा परिवारको राम्रो हेरचाह गर्नुहोस्, आफ्नो पढाइ तपाईँको जहाँ हुनुहुन्छ त्यसलाई पनि ख्याल गर्नुहोस् र प्रार्थनामा बढीभन्दा बढी समय बिताउनुहोस्। सचेत हुनुहोस्, जागा रहनुहोस्, परीक्षामा नपर्नुहोस्, किनकि यो समयमा विभिन्न प्रकारले शैतानले परीक्षा ल्याउँछ। तपाईँको आशिषहरू उसले खोज्न चाहन्छ, उसले तपाईँलाई फसाउन चाहन्छ। तत्काल हेर्दा तपाईँलाई राम्रो लागे तापनि भोलि त्यो कुरा के हुन्छ, फस्ने कुरा हुन सक्छ। धेरैजनाहरू तत्कालको फाइदाको चक्करमा लाग्दा फसिरहेको म देख्छु। तपाईँहरू नजिक टाढाबाट हुनेहरू, मेरो तपाईँलाई विनम्रतापूर्वक आग्रह छ, तपाईँलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु, होसियारी बनाउन चाहन्छु, सचेत बनाउन चाहन्छु। त्यो मेरो कर्तव्य र दायित्व हो प्रियहरू। त्यसैले परमेश्वरको नजिक हुने यस समयमा आफ्नो मण्डलीको, आफ्नो परमेश्वरको, आफ्नो पाएको वचनको, आफ्नो शिक्षाको त्यो अधीनमा, त्यो परिधिमा, त्यो सीमामा रहेर परमेश्वरको साँचो आराधना, महिमा र गर्ने काम र प्रार्थनामा लागिरहने काम गर्नुहोस्, ताकि तपाईँको जीवनबाट प्रभुले आगामी दिनहरूमा अद्भुत काम गर्नुभएको होस्। र फेरि हामी प्रार्थनासहित जसरी ती शैतानका बन्धनहरूलाई चुडाल्दै, जति पनि त्यसका युद्धहरूलाई निश्चित तुल्याउँदै, ती सबै युद्धहरूलाई पराजित गर्दै हामी जयवन्तको जीवन जिउँदै, अघि हामीले क्रसमा गाए जस्तै विजय हुँदै, विजय हुँदै, विजय हुँदै, विजय हुँदै, विजय हुँदै, विजय हुँदै, विजय हुँदै जब हामी अगाडि।
बढ्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो मण्डलीद्वारा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो छिमेकमा, तपाईँ र मेरो गाउँ समाजमा, सहरमा, यो देशमा अद्भुत, शक्तिशाली, एकदमै महान जागृतिको काम गर्नुहुनेछ। आमेन।